धेरै नै अमिलो भएको छ। आज मेरो खुसी लुटिएको छ। शान्त मौसममा नि मनभित्र अशान्ति फैलिएको छ। बलात्कार भइरहेको छ मेरो मन। कसरी खुसी हुन सकिन्छ? धेरै मान्छेसँग प्रश्न गरेँ, तर आजसम्म यसको उत्तर पाउन सकिनँ। कसैलाई थाहा छ भनेर खोज गर्न पनि सकिने अवस्था छैन। कस्तो देशमा जन्मिएछु? यस्तो भन्दै कराउँदै रुँदै म भएतिर एउटा मान्छे आयो। हेर्दा त्यस्तै 22-23 वर्षको, म जत्रै। म पनि ऊ जस्तै भौतारिरहेको मान्छे। जोडी त मिल्ने थियो। कहिले नदेखेको मान्छे बौला पो हो कि? मनमा नै आफैले आफैलाई प्रश्न गरे। हेलो, मैले भने। हजुर, उताबाट आयो। कता हिँडेको? बलात्कारी खोज्न, उसको जवाफ आयो। कुरा बुझिनँ नि, के भन्न खोजेको? घर गएर टिभी हेर्नु। म हतार हतार घर गएँ र टिभी खोलेँ। 17 वर्षको बालिकाको बलात्कार पछि हत्या। यो समाचारले मलाई मरेतुल्य बनायो। मेरो मनमा धेरै कुराहरू खेल्न थाल्यो। अन्तिममा म एउटा पत्र लेख्न निष्कर्षमा पुगेँ। प्रिय पुरुष, तिमी किन बौलाएको? आफ्नो दमन नगर कसैलाई। तिमी स्वच्छ निश्चल किन हुँदैनौ? जुन नारीको कोखबाट जन्म लिन्छौ उसैलाई किन रुवाउँछौ? देशका नेताहरूले त नेपाल आमामाथि बलात्कार नै बलात्कार गरिरहेका छन्। तिमी किन त्यही चोट फेरि बगैँचामा फुलेका कलिला मुनाहरूलाई दिन्छौ? फुलेका फुललाई फक्रन देऊ, बास्ना छर्न देऊ। त्यही फुलले तिम्रो जीवन सुगन्धित हुन्छ। बास्नादार जिन्दगीलाई किन दुर्गन्धित बनाउँछौ? मानिसलाई त चेतनशील प्राणी भन्छन्, तर तिम्रो व्यवहार त जनावरभन्दा पनि खराब रह्यो। ती निर्दोष मुनालाई किन दुःख दिन्छौ? के तिमीलाई संसार देख्न मन छैन? नारी कमजोर हुन्छन् भनेर हेपेको तिमीले? नारी जस्तो महान हुन सक्छौ तिमी? नारीले झैँ 9 महिना कोखमा राख्न सक्छ, 10 धारा दुध खुवाउन सक्छ। हामीलाई नि केटी बनाइदिएको भए गर्थे भन्छौ होला, तर तिमीले पीडा सहन गर्न सक्दैनौ भनेर भगवानले नै पन्छाउनु भएको छ। जसलाई दुःख हुन्छ उसलाई माया गर्न सिक, दुःखमा परेकालाई सहयोग गर्न सिक। पीडित बाबुआमाको आँसुको मूल्य कसले तिर्ने? सरकारले? सरकार त बेहोस छ। बेहोस सरकारलाई उठाउन मानिसहरू सडकभरि आन्दोलन गरिरहेका छन्। कुर्सीका माया भएकाहरू नेतालाई के थाहा बलात्कृतका बाबुआमाको पीडा? उनीहरूका आफ्ना छोरा छोरी बलात्कृत भएको टुलु टुलु हेर्थे होलान्। ए सरकार, बलात्कृत हुनबाट आफ्नो चेली बचाउँछौ भने मृत्युदण्डको नियम लागू गर, जसले गर्दा हामी हाम्रा दिदीबहिनी, छोरी, नातिनीहरूलाई बचाउन सक्छौँ। जय मेरो देश, उही म जनता। यति लेखेँ। यो लेख नेतालाई दिन मन थियो, बाहिरी जनतालाई देखाउन मन थियो। फेरि म आफैलाई नराम्रो पो सोच्ने हुँ कि? त्यस्तै गुपचुप राखेर म बिलाएँ संसारबाटै, कहिल्यै नफर्किने गरी।